हेलो गाइज, नमस्ते एन्ड छेजालो सबैमा। Welcome to my vlog. आजको भ्लग चाहिँ के छ भनेदेखि हामी काठमाडौँबाट उता कालिम्पोङ जाने प्रोग्राम छ। सो अहिले चाहिँ हामी यता कपनमा छौँ। सुरुमा हामी यता अब सङ्कटा मन्दिर दर्शन गरेर कालिम्चोक जान्छ है त। आमाले त कुचोहरू सबै लगाइसक्यो। ल गाइज, यता हाम्रो कान्छी छ्यामा यता ब्रस गर्दै हुनुहुन्छ। मेरो आमा चाहिँ पुरै यता धारामा सुनपानी गर्दैछ गाइज। ल आमा, ल धन्यवाद, ल बाई बाई आमा। हामी चाहिँ टेम्पो चढेर कपनबाट आरएनसीसम्म टेम्पोमा जानेछौँ। ल हामी चाहिँ यता आरएनसीमा झऱ्यौँ। कपनको टेम्पो चाहिँ अब यहाँनिर रोक्छ है। टेम्पो स्टेसन चाहिँ त्यहाँनिर हो। सो हामी पुल क्रस गरेर यता आरएनसीको पछाडि चाहिँ अब सङ्कटाको मन्दिर छ। हामी दर्शन गर्न जाँदैछौँ गाइज। अहिले चाहिँ बिहानको कति 5:45 भएको छ। यता चाहिँ टुडे खेला है साथीहरू। ल बिहानको मर्निङको काठमाडौँ बालेन सिटीको भ्युजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। न्यु रोडको गेट है गाइज, ठ्याक्कै न्यु रोड जानुलाई चाहिँ यो गेट हुँदै जानुपर्छ। सिधै गयो भने चाहिँ न्यु रोड। यहाँबाट लेफ्ट साइडतर्फ चाहिँ यता सङ्कटाको मन्दिर छ। ओ स्मृति, ओ स्मृति, स्मृति लाइन बसेको, लाइन बसेको। ल ल ल राम्रोसँग बस है।
सङ्कटा मन्दिरमा चाहिँ प्राय शनिबार चाहिँ सधैँ भिडभाड हुन्छ, किनकि नौ दश ग्रहहरूको पूजा गर्ने भक्तजनहरूको चाप बढ्ने भएकोले एकदमै भिडभाड हुन्छ। त्यसैले तपाईँहरू जानु छ भने चाहिँ बिहान 3 बजेतिर नै गएर पूजा गर्नुभयो भने चाहिँ खाली नै हुन्छ।
हेलो स्मृति, गुड गुड छोरी गुड, घुमाऊ मजाले। ल हामी चाहिँ अब 2 घन्टाको लाइन बसेर माथि सङ्कटा मन्दिरमा दर्शन गरेर अहिले धुपबत्ती बाल्दै गरेको क्रममा छौँ है साथीहरू। ल यता सङ्कटा मन्दिरमा दर्शन गरेर फर्क्यो है हामी चाहिँ। काँटा किन्ला हो, काँटा किन्ला हो। ल यिनीहरू चाहिँ पुरै काँटाहरू किन्दैछ। यो अब कालिन्चोकको लागि यता अरनीको बस पार्कमा जानेछौँ। यसमा छ है। अहिले कोटेश्वरमा छौँ। कोटेश्वरमा गाडी पाएन। यता चरीकोट जाने गाडीहरू सुमोहरू चाहिँ यता जडीबुटीबाट पाउने रहेछ। त्यही भएर हामी चाहिँ यो सुमोमा जाँदैछौँ।
चाहिँ हामी दिउँसोको खाना सुकुटीमा खाँदैछौँ।
उतै माथि छ नि, त्यहाँनिर घुमाउँछ नि।
ए, यताबाट पुरै राफ्टिङ खेल्दै आउँदो रहेछ ल। ठुलै हो है खोला। यता राफ्टिङ खेल्दैछ सुकुटीमा। मिल्यो भने जाने भनेको।
हेलो, म गएँ म। दुई तिनजना त नि, दुई तिनजना।
बाटो राम्रो रहेछ।
यो भन्छ।
कहाँनिर टर्निङ आउँछ नि, त्यो पर क्लब पो खोजेको थिएँ मैले त।
नजिक भयो कि।
अब सुन्न सक्नुहुनेछ कार्यक्रम भन्ज्याङ चौतारी हरेक दिन अपराह्न 4।
हिजो जस्तो भेट्यो भने हुन्थ्यो नि यार।
कुन ठाउँ? देउराली हो? राम्रो रहेछ है ठाउँ त।
पहिला त यहाँ त्यो छाप्रा छाप्रा बनाएको।
ढेँडो ढेँडो यार, ढेँडो ढेँडो। आमामा, ढेँडो होइन त? होइन, ढेँडो यार यो त यार। कति धेरै हो?
खोलीको पानी नखानु, मैले भन्न खोज्नु भएको हो।
कालिन्चोक आउने बाटो चिल्लो मात्र छैन है साथीहरू, यस्तो पनि छ है। यो चाहिँ कुरी बजार छिर्ने गेट हो।
कुरी बजार भन्दा 1.5 किलोमिटर पर नै छ यो गेट। हेलो, हामी अहिले कता छौँ छोरी?
हामीहरू आयौँ है गाइस।
यता अहिले चाहिँ हामी कालिम्चोकको यता कुरीको गेटमा छौँ होइन।
अहिले हामीहरू कालिम्चोकमा आएको हो।
हामी चाहिँ यताउति पुरै भ्यू हेर्दैछौँ होइन।
उहाँ चाहिँ हामीहरू थाकेको छौँ। अनि उहाँ चाहिँ गाईहरू पनि छ दुईटा, एउटा कालो र सेतो।
अनि अघि हामीले बाटोमा के के देख्यो छोरी?
अघि हामीहरूले बाटोमा एउटा कति धेरै जङ्गलको बाँदर देख्यो हो।
अनि हामीले के अरे राष्ट्रिय चरा डाँफे पनि देखायो होइन।
राष्ट्रिय चरा देख्यो ऊ त्यहाँ माथि चाहिँ हामीहरूले राष्ट्रियको चरा देख्यौँ।
डाँफे चाहिँ यहाँ माथि देखायो भन न।
अनि राष्ट्रियको गाई पनि त्यही छ।
तिमीलाई अहिले हो, तिमीलाई कस्तो के भइरहेछ छोरी अहिले?
मलाई गुड फिल भएको छ।
खुसी लागेको छ, कस्तो लागेको छ? एकदम गुड फिलिङ भइरहेछ।
अब उता चाहिँ टाइगर,
नाच्देऊ नि त छोरी एकचोटि, एकचोटि नाच्देऊ नि त।
उता चाहिँ टाइगरको फेल देखाएको छ। राति राति चाहिँ उहाँ टाइगर आउँथ्यो भनेर उतै लेखेको छ।
कसले भने तिमीलाई? है, त्यही भएर राति यात्रा गर्नु हुँदैन होइन। ल ल।
I love you मामु।
I love you too.
So हामी चाहिँ यता चरीकोट बजारबाट इबी गाडीमा हो होइन। अनि अब आज शनिबार भएर होला मान्छे त्यति थिएन। सो हामी दुईजना मात्रै थियो। अनि उहाँहरूले चाहिँ एकदमै हामीलाई मिलाएर ल्याइदिएको छ।
बजार नलाग्ने
यता मेरो छोरी चाहिँ पुरै उसको मम्मीको मोबाइलमा भ्लग बनाउँदैछ, ऊ आफ्नै तालमा बिजी छ।
त्यो अलि स्पेसल पार्टी हुन्छ कि त्यो चिन्ह नगरौँ त्यो नर्मल हो। स्पेसल चाहिँ कस्तो स्पेसल? आफै
हिँडेको देखाउने बानी
त्यो कुरो बुझ्नु हुँदैन,
बिहा गर्नु मिल्दैन।
हुन्छ है।
भ्याउँछ।
गुलायो है, कस्तो नराम्रो, कस्तो राम्रो बाटो छ, तर घिचाङ घुचुङ हुन्छ।
जसले जान्छ अहिले आउँछ।
म पनि यहाँ हल्लिरहेको छु। म त एक्लै आफ्नै काखमै, म त एक्लै बसेको छु कि मैले यस्तो गरेको छु।
बेबी खस्छ है।
कस्तो राम्रो राम्रो दुनियाँ छ।
दुनियाँ छ।
अनि अब चाहिँ म तपाईँलाई, अब चाहिँ म घुम्दै आउने हो। Welcome to my shops. अनि यहाँ चाहिँ घरहरू, कति राम्रो राम्रो घरहरू छ।
कस्तो
वाउ, यो चाहिँ चाइनाको घर हो।
चाइना मैले चिन्दैन साथी नेपाललाई पनि चाइना भन्छ त।
दामी नि, युरोपभन्दा कम छैन क्या यहाँको कुरी बजार।
ल आयो
पहिला त
हँ?
कहाँ हेर्नु सानो
यसो। अब चाहिँ यो चाहिँ कस्तो
पहिला धेरै अगाडि आउनु भयो होला है।
धेरै अगाडि यो जङ्गल रहेछ यो।
चाइना हो दिदीहरू, त्यहाँदेखि चाहिँ नथाहा न कस्तो राम्रो राम्रो छ। यो हो
गाडी हाल्यो भने यसो नहल्लिने रहेछ।
बाबाको हुँदैन यस्तो चाइना चाइना।
चाइनामा यस्तै घर हुन्छ।
अँ त अनि
कस्तो होटल के गरेर
भुल्न जाने भन्छ त।
उयो माथि उस झारेर आउँछ ल।
हुन्छ म पर्सि
पर्सि जाने अनि स्कुल चाहिँ
स्कुल
अझै
भएन भने त
तर
भाइ बोलाउँछ।
अहिले त आउँदैन होला, बिहान चाहिँ आउँछ कि अब। सुवर्ण पुग्नु ल, भोलि बिहान त्यहाँ मुनि आउँछ, मुनि आउँछ। ए ल, गुम्बामा पैसा गर्नु नि त। अँ।
अमेरिकी डलरले। भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक रेडिएसन र हाइपरआर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा भएको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, छाती तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुँदा साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। म अब क्यान्सर उपचारको लागि सिएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला? पक्कै पनि मित्र धेरै वर्षा भएको छ। बाँकी सबैजसो ठाउँमा मध्यम वर्षा भएको विभागले जनाएको छ। गण्डकी प्रदेशसहित लुम्बिनी, कर्णाली जस्ता क्षेत्रमा मनसुनी प्रणाली यति बेला बढी सक्रिय रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार उनले प्राप्त रेखा सर्दरी क्षेत्रभन्दा उत्तरतर्फ अर्थात् आएकाले वर्षा ठाउँ ठाउँमा हुने क्रम भएकाले आउँदा 3 दिन धेरै ठाउँमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि मध्य नेपालमा वर्षाको सम्भावना धेरै रहेको छ।
अपेक्षामा रहेको छ। समूहमा झण्डै 85% रोपाइँ भइसके पनि महोत्तरी, सप्तरी र धनुषामा अझै पनि 50% भन्दा कम क्षेत्रफलमा धान रोपाइँ भएको छ। अनुसार झण्डै 70% क्षेत्रमा रोपाइँ भएको छैन।
हिँड ल गाइज। अचार, पापड, यहाँ चिकन, दाल, चना आलु साग। स्मितालाई चिकन मन पर्दैन भने होइन? मनपर्छ। ल तिमीहरू पहिला सुरु गर नि त, तिमीहरूले सुरु गरेपछि मात्रै गर्छ ल, म सुरु गर्छु है त। ल है त, हामीले चाहिँ खाना बेलुकाको खानुको लागि सुरु गऱ्यो। म चाहिँ तिनजनामा लास्ट पऱ्यो गाइज। कस्तो छ त एकचोटि टेस्ट हान्नु पऱ्यो।
मिठो छ।
अँ बबाल रहेछ यार, अर्ग्यानिक होइन क्यान्सर, अर्ग्यानिक दामी रहेछ ल खाना। गुड मर्निङ गाइज, फेरि पनि यो चाहिँ सेकेन्ड डे भ्लग हो है गाइजहरू। हामी अहिले यता होटेलबाट 6:30 बजे माथि कालिन्चोक दर्शनको लागि जाँदैछौँ। अहिले पानी परिरहेको अवस्था छ। मैले चाहिँ स्मृति छोरीलाई बोक्दैछु, यता बुढी यता हिँड्दैछ गाइज। पुरै हुस्सुरो लागिरहेको अवस्था छ होइन स्मृति? अरू के भन्नु छ त स्मृति बाबाको भ्लगमा?
भन्नु छ।
के भन्नु छ भनिस् त?
राति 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 के के आउँछ?
के आउँछ रहेछ?
यहाँ चितुवा।
चितुवा। त्यही भएर जोगेर हिँड्नु होला हो, रातितिर चाहिँ नहिँड्नु होला हो। ल गाइज, पानी चाहिँ अघि कति 6 बजेबाट पर्न थालेको रहेछ। 5 बजे त कस्तो मजाले मौसमले नै साथ दिएको थियो, एक्कासी मौसम परिवर्तन भएर।
हजुर लाग्छ, 3 वर्षदेखि माथि नै लाग्छ। 1700 रुपियाँ।
कति तिनजनाको 1700 भन्नुभयो?
एकजना कति हो?
600, तपाईँको 600, नानीको 500।
दाजु टिका दिनुहोस्। ल धन्यवाद। ल हामी चाहिँ यता अब केबुल कार चढ्ने यता गेटबाट हामी प्रवेश गरिसक्यौँ। अब अहिले खोइ त त्यति उयो छैन रहेछ है, भिडै छैन रहेछ। अरू महिनाको बेलादेखि यस्तो भिड हुन्थ्यो, थामी नसक्नुको भिड थियो। अहिले चाहिँ खास त्यति छैन मान्छेहरू नि। हामी बिहान अहिले कति 6:30 बजीतिर आइपुग्यो। ए तिनजना यसमै हो। ल ल हस्, धन्यवाद। ल ल ए प्लास्टिक ठिक गर्नुभएछ तपाईँहरूले त है।
प्लास्टिक राम्रो रहेछ है।
ल हामीले त केबल कार पनि चढ्यो त।
पानी
ल
पानी फेरि कन्टिन्युस परेको है।
हजुर, केबल कार पनि वान वे मात्रै होइन,
वान वे होइन, एउटा मात्रै चल्ने।
एउटा मात्रै चल्छ भने होइन? ए त्यस्तै भन्नु।
के भन्दै थियो, एउटा चल्दैन।
यो गइसक्यो, अर्को यहाँ आइपुग्छ।
ए कोरिडोरमा
आफै रेकर्ड गर्ने अब अहिले पनि त आउँदाखेरि
मम्मी
मलाई हिँडेर मात्रै आउँछ
हजुर। यो भने क्या यस्तो बारे
यहाँतिर आउनु लाग्यो
झर्ना हेर न।
सुनकोशी हुने यही
सुन्दैछ भने त्यो दादा
त्यो लाटो होइन दाइ, त्यो देखेको
हो पारिमाथि।
यतिखेको लाटो देख्छ है,
त्यो काठमाडौँ देख्छ नि यहाँबाट, धुलीखेल काठमाडौँ।
ए सबै देख्छ दाजु।
मौसम क्लियर बेलामा
मौसम क्लियर भयो बेलामा है।
सुनकोशी नदी भन्ने
सुनकोशी सुरु हुने यहाँबाट।
ए
ए हो,
माथि जलकुण्ड नै कालिन्चोक भगवती हुने सुनकोशी र चन्द्रकोशीको मुहान। यताबाट बग्ने सबै यो मुहानै मुहान हो, यतिर मुहानै छ सबै।
मुहान चाहिँ धेरै रहेछ है दाजु।
सहरहरू धेरै रहेछ क्या बाटोमा होइन?
हजुर दाइ।
यो मिस्दै मिस्दै गएर अनि बाह्रबिसेतिर निस्किने होइन दाइ?
बाह्र नजिकै हो।
यहाँ भिडियो बनाउनु
ल बोल नि त, ल बोल त छोरी, ल खोइ त नि, ल बोल ल, के भन्नु छ त स्मृति?
उसलाई
छैन।
छैन? अनि यता भिडियो बनाऊ भने त तिमीले
हेलो गाइज भन्नु पऱ्यो।
त्यो त गाइस दिनु पऱ्यो नि त नि। अनिको चल्छ त नि गाइस नदिइकन।
तर नि सर, के अरे त्यो पानी नपर्ने सिजनमा आयो भने हिँड्दै जानु पनि कस्तो रमाइलो छ क्या। म एकचोटि हिँडेँ है, ग्रुप हुनुपर्छ, कस्तो रमाइलो।
खासमा हिँडेर ग्रुपमा हिँडेर जानु मजा आउँछ।
म एकचोटि हिँडेँ। यो बाटो यस्तो बाटो तल
यहाँ तल देखेको बाटो चाहिँ त्यो हिँडेर हिँडेर जाने बाटो रहेछ है। बाटो त राम्रो रहेछ त नि।
बाटो राम्रो छ नि।
बाटो राम्रो रहेछ ल।
बाटो छोटो है, एकदम स्ट्रेट
स्टेट बाटो छोटो छोटो समयमा पुग्न सकिन्छ माथि।
यहाँबाट यहाँनिर पल्लो हो सुन्धारा भन्ने।
सुन्धारा
पहिले पहिले हिँडेर जाने मान्छे त्यहाँ नुहाएर पानी छर्केर जान्थ्यो।
शुद्ध भएर।
अब अहिले त केबल कारले झट्टै माथि
धारा आउँछ दाइ त्यहाँ अहिले?
छ।
ल मजाले घाम लाग्यो है त अहिले।
डर लागेको छैन।
कसलाई तिम्रो डर लागेको छैन?
छैन।
किन धेरैचोटि चढेर हो?
यो यहाँ त एकैचोटि चढ्यो नि नानी,
छैन चरे।
त्यो त फर्स्ट टाइम होइन र?
कस्तो मजाले होल्नु भयो है यहाँनिर। ल झर्दा हुन्छ नि दाजु है।
हुन्छ अब।
ल यस्तो डेन्जरको बाटो आइयो त है। के कान्छी उहाँ त कस्तो मजाले एकछिन होल्ड हुने रहेछ नि त। उहाँ एकछिन होल्ड हुने रहेछ अनि ठ्याक्कै नि अलिकति बताएर अनि आउने रहेछ क्या। यता झरनाहरू खोलाहरू त कति छ कति छ है, थुप्रै छ होला।
हिँडेर आउने बाटो चाहिँ यो रहेछ नि है।
त्यो भएको मान्छेले हिँडेर आउनु पर्छ, नत्र आउनु पर्छ, सबै एउटै हुन्छ भन्ने पनि यहाँ फेरि भिडभाडमा त अब मान्छे आधीभन्दा बढी हिँडेर आउँछ।
हजुर।
अहिले पो अब थोरै छ, फाटाफुट्टा आएको पनि थाहा हुन्छ होइन।
ए थोरै भएको बेलामा दाइ केबल कार पनि थोरै चलेको हो।
दाजु, स्ट्रक्चरले बनाएको बाङ्गो
यहीँदेखि नै यो बिहानदेखि गएको यो पनि ढल्का त्योभन्दा त्यो ढल्केको देखिन्छ नि, त्योभन्दा चाहिँ यो बढी ढल्काएको छ, नजिकै भएर नदेखे हो।
ए हामीले देख्दाखेरि चाहिँ पुरै बाङ्गो जस्तो देखिन्छ है दाइ, तर त्यस्तै तरिकाले पनि बनाएको रहेछ है।
यहीँदेखि उहाँ त्यो परको भन्दा यो बढी ढल्का छ, यो नजिकै भएर त्यस्तो नदेखेको।
हजुर।
त्यसमा
ए ठ्याक्कै डेन्जर तरिकाले ढल्केको छ नि त।
हामी त त्यो देखिएको लाटो
यहाँ त माथि आइपुग्यो है साथीहरू। अलिकति मौसमले साथ दिएन, पुरै हुस्सुहरू लागिरहेको अवस्था छ। पानीहरू अलिअलि, ओए छाता, ए छाता छ।
ल्याएको मैले।
पानीहरू अलिअलि सिमसिम परिरहेको अवस्था छ।
हेर्नु त्यो गोठहरू हेर्नु कति रहेछ।
अँ त्यो कस्तो मजाले मैले खिचेको छु नि, मजाले आएको छ ल। आज त मान्छे नै त्यति छैन रहेछ ल।
ईश्वर, हामी उयो रोड हुँदै आयो होइन र?
अँ त्यो रोड हुँदै आयो।
त्यही हो।
आज त के हो मान्छे भन्यो भने तपाईँ हामीहरू त होला नि है, आज त खासै त्यति छैन। तपाईँहरू त हामीहरूको ग्रुपकै रहेछ त पहिला।
आउँछ के भयो गाडीमा हाल्नु?
प्लास्टिक ल्याएको छैन।
ल हामी यता माथि आइपुग्यौँ होइन। स्मृति बोल्देऊ न यता यसो केही।
हजुर, मैले उयो देखेँ हो नि।
अँ के कान्छी
यो बाले उयो खिच है बा।
के भनिस् कसले? ए बाको त्यो उयसमा मोबाइलमा तिमीले फोटो हेरेको आएको हो?
अँ।
ए अहिले हामी नि फर्केर आउँदाखेरि खिच्नुपर्छ ल छोरी। ल
कस्तो राम्रो।
यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ कालिन्चोक केबल कारको। अहिले एकछिनमा आएर हामी फोटो पनि खिच्नेछौँ।
त्यो बाटो
अँ अँ
पहिला बाटो नि के थियो नि, त्यहाँबाट यस्तै डाँडामा जान्थ्यो क्या, अनि अहिले त कस्तो राम्रो बनाएछ त, यताबाट जानु मिल्ने भयो।
अँ ए हो, अहिले धेरै व्यवस्थित तरिकाले बनाएको छ नि।
पहिला त सानो बाटो
जाउँ जाउँ जाउँ। उता पारिपट्टिको चाहिँ मजाले अलिकति भ्यू देखाएको छ माथि, तल बादलले ढाकिरहेको छ, हुस्सु लागेको अवस्था छ। ल मन्दिर जाने बाटो यता रहेछ, फर्किने बाटो चाहिँ यो।
त्यो झर्ने बेला चाहिँ उतापट्टि त्यो फलामको भनेर झर्नुपर्छ है।
अँ ल
बाबु जालो हो।
गेटमा ढोका त छोरी, उता साइड साइडमा ढोकेर जाउँ। एकदमै आनन्द, स्वर्ग आनन्द आइरहेको छ गाइस है। अब यहाँनिर अब भगवान थानमा यसरी आउनु पर्दाखेरि थकाइ त्यस्तो लागेको छैन, एउटा छुट्टै आनन्द छ।
तिमीलाई चाहिँ अलिक गाडी हुन्छ क्या,
यो चाहिँ मेरो कालिन्चोक मन्दिरमा दर्शनको लागि चाहिँ यो सेकेन्डचोटि हो।
यताबाट जाने भने त फर्किने बेला चाहिँ यताबाट क्या।
एकचोटि चाहिँ म यताबाट जाने हो, जाने चाहिँ यताबाट हो, फर्किने चाहिँ त्यताबाट।
बाबालाई छाता उठाइदिन्छ जाडो, यो एउटा छाता बनाउनु बाबा,
अहिले पानी त परेको छैन। ल हिँड हिँड स्मृति।
हावा छिक्छ नि त्यसले। बाबु यता ऱ्याबिट चाहिँ के लिएर आएको
अस्ति नै एकचोटि चाहिँ म बुवाहरूसँग मम्मीहरूसँग आएको थियो।
बाबु? आउन
त्यो टाइममा चाहिँ अब हाम्रो ग्रुप पनि धेरै थियो, हामी 9 जना टोली आएको थियो।
गाह्रो हुँदैन
यता मामाहरू पनि आउनु भएको थियो।
बाबु, हिँड न,
होइन
चिसो हुँदैछ क्या
यता बाटोहरू चाहिँ पुरै ढुङ्गाले छाएको छ, अहिले हुस्सु लागिरहेको छ। हुस्सु लागेको कारणले उता पारिपट्टिको भ्यूहरू त्यति देखेको पनि छैन। पुरै यता बारहरू रेलिङको बार छ। सो बाटो एकदमै राम्रो तरिकाले मेन्टेन गरेको छ। ओइ यता स्मृति, यता कुना कुनाबाट हिँड न,
बाबु, कुना कुना
कुना कुना हिँड न, झन् छेउछेउ हिँड्छ यताबाट।
कस्तो गाडी होइन नि त। ओइ त्यता नहेर भने क्या, यसलाई बोक न, समात न। तल्लै छ है। हामी एकदम माथि हाइटमा नै आइसक्यो। कालिन्चोकको हाइटको कुरा गर्दाखेरि चाहिँ तपाईँको 3800 कति मिटर भनेको कान्छी? 3805 मिटर जति छ भने होइन हाइट? 3870 मिटर हाइट छ कालिन्चोक मन्दिर हाम्रो यता माताको चाहिँ भगवती माता भन्छ है। कालिन्चोक भगवती माताको मन्दिर माथि हाइट चाहिँ तपाईँको कुरा गर्दाखेरि 3870 मिटरको हाइटमा अवस्थित छ। हामीहरू तिनजना मात्रै हो कि? यता देख्न सक्नुहुन्छ, यता तलको चाहिँ कुरी बजार हो। त्यहाँ केबल कारको स्टेसन हो तपाईँले देख्न सक्नुहुन्छ। अनि यता रोड हजुरले देख्नुभयो होला, यो रोड चाहिँ हाम्रो त्रिपुरा सुन्दरी पालिका वडा नम्बर 2 यता लाटु जोड्ने सडक खण्ड हो होइन। मौसम खुलिएर हामीलाई एकदमै आनन्दित बनाइरहेको अवस्था छ। अघि पुरै हुस्सु एकैछिनमा मौसम चेन्ज हुँदो रहेछ। अघि चाहिँ पुरै डुम्म भएर पुरै त्यति राम्रो भ्यूहरू पनि देखेको थिएन। हेर्नु त कस्तो फेरि यताबाट उयो आइसक्यो नि त, फेरि उता कस्तो क्लिन हुँदै आयो, यता फेरि माथिबाट पुरै हुस्सुले ढाक्दैछ। सो अब देख्न सक्नुहुन्छ ए यस्तो अब भिर पाखा चाहिँ धेरै छ। यता चट्टानको बिचमा डाँडामा कालिन्चोक भगवती माता बसोबास गरेर हामीलाई प्रत्यक्ष रूपमा दर्शन दिनुभएको छ। कालिन्चोक माता की जय होस्।
धेरै सिँढीहरूले मलाई थाकेर बाबाले मलाई बोकिदिएको हो। अब चाहिँ माथि गएपछि चाहिँ भगवान्हरू देख्छ,
देख्नुहुनेछ,
देख्नुहुन्छ। अनि राम्रो राम्रो छ, आकाश पनि राम्रो छ, हिउँ पनि देखिरहेछ।
हिउँ होइन बाबा, बादल।
अनि ऊ त्यो
बादल बादल
बादल हो बादल।
ऊ त्यहाँको।
तिमी गाउँथ्यौ नि ठाउँ ठाउँ, कुन हिउँ कुन बादल तिमी चिन्दैन, चिन्दैन हो। अनि तिमी के पछि अनि नेपालको नेता बन्ने नि? जनताहरूलाई
तिमीले हिउँ भन्दै बित्तिकै हामीले पत्ता दिनुपर्ने,
पत्ता दिनुपर्ने। ढोका स्मृति मजाले भगवान्लाई।
माथि क्या बाबु,
नदैन त
पर्दैन, मेन माथि हो नि त बाबु,
माथि हो नि त, यहाँ पनि हो।
यो फेरि खेल्ला खेल्ला गर्छ है बाबु, अरे नआत्तिकन जाऊ है।
ल ल ल ल ल ल हिँड तिमी जाऊ पहिला।
तल नहेर ल।
ल
बाबा तल नहेर, मम्मीलाई हेर।
आइपुग्यो हामी पनि यता। स्मृति
एकदम ठुलो खोज छ त्यहाँ, अनि डर हुन्छ क्या।
मैले हेर्दै कस्तो मजाले मौसम परिवर्तन भयो। आज चाहिँ एकदमै लक्की समयमा आइपुग्यो यार। अस्ति यस्तो मौसम हेर्नु पाएको थिएन नि त।
गणेश पूजा हुन्छ।
कति धेरै घन्टी छ।
घन्टी हो नि, बजाउ छोरी, बजाउँदैन। लेफ्ट ह्यान्डले है, मजाले बजाऊ। अँ त्यो बजाउँदैन, बजाउँदैन छोरी। अँ बजाउँदैन मजाले। घाम कस्तो मजाको घाम लाग्यो है अहिले। ल अँ ओइ स्मृति तल धेरै नहेर, अँ धेरै छेउमा नजाऊ। अब यता गणेश, पहिला गणेश भगवान्को यता पूजा गरौँ न। अब स्मृति यता होइन भगवान्। जुत्ता त पर्छ होला। जुत्ता यहीँ खोलौँ त नभए, जुत्ता यहीँ खोलेर अनि ठ्याक्कै हातहरू मजाले पखालेर त्यसपछि दर्शन गऱ्यो भने राम्रो हुन्छ।
अनि एकजना हात धुयो हुन्छ। जुत्ता खोल्नु नि एकजना हात धुयो।
ल
नानीको
भिनाजु, भिनाजु, उहिलेदेखिको गाउँ कुन हो?
पूजा गऱ्यो स्मृति? गणेश भगवान्को पूजा गऱ्यौ? गर छोरी मजाले। भगवान्लाई बल मागो, बुद्धि मागो, सबै कुरा मागो। यो यहाँनिरको मुख्य मन्दिरमा चाहिँ फोटोहरू भिडियोहरू बनाउनु मिल्दैन रहेछ। सो गाइस, मैले चाहिँ मोबाइल यता भित्र मन्दिरमा म लाने छैन, किनभने अब खिच्न नमिल्ने ठाउँमा लानु नि भएन होइन साथीहरू, बुझ्नुपर्छ हामी सबैले। सो म अहिले खिच्छु भिडियो, यता बाहिरतिरको चाहिँ म खिच्छु।
पख है बाबा, एकछिन पख है। चढाइदिनु।
एउटा चढाउनुपर्छ है। छोरी हालिदेऊ। अँ त्यहाँनिर हाल ल, ढोगेर हाल छोरी। ल हालिदियोस् ल। अहिले यतिखेर हामी चाहिँ यता कालिन्चोक मन्दिरमा छौँ। अहिले मसँग चाहिँ यता कालिन्चोक मन्दिरको मूल पुजारी बा चाहिँ अब कालिन्चोक मन्दिरको बारेमा अब केही अब मैले नि अब जिज्ञासाहरू ठाउँको बारेमा केही जान्न चाहेको कारणले म उहाँसँग कुरा गर्न चाहन्छु। नमस्ते गुरुबा।
ल नमस्कार हजुर,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको शुभ नाम भन्नु न।
मेरो शङ्कर बहादुर तामाङ।
शङ्कर बहादुर तामाङ। हजुर मन्दिरमा मूल पुजारी
पुजारीको होइन, अब यो समितिको तर्फबाट।
समितिको हजुर हुनुहुन्छ। मलाई चाहिँ यो भनौँ न यो कालिन्चोक भगवती माताको यो यहाँको ऐतिहासिक कुराहरू बुझ्नु मन लागेर हजुरसँग म सोध्दैछु।
अब धेरै ऐतिहासिक कुरा नै गर्ने हो भने चाहिँ धेरै समय लाग्छ, 1-2 घन्टा नै गर्नुपर्ने हुन्छ।
हजुर अहिले हजुर छोटो अनि मिठो हजुरले।
छोटकरीमा चाहिँ अब यो खास गरी सबभन्दा मेन कुरा चाहिँ कालिन्चोक भनेको सुनकोशी र तामाकोशीको मुहान, त्यही नै जलकुण्ड छ त्यहाँनिर।
हजुर हजुर हजुर
मुहान सुनकोशी बग्ने एकतिर, तामाकोशी बग्ने एकतिर, त्यसको बिचमा मुहान, त्यही नै कालिन्चोक भगवती।
हजुर हजुर
कालिन्चोक भगवती चाहिँ त्यहाँ कसरी रहनुभयो भने उहाँ शिव पार्वती नै हुन्।
हजुर
पार्वती नै हुन्, खास गरी महादेवको निमित्त पार्वतीले तपस्या गरेर महादेव प्राप्त अथवा महादेवको उयो भगवती बन्नुभएको।
पार्वती चाहिँ कालीको रूपमा पार्वती जलकुण्डभित्र तपस्या बस्दाखेरि अब राक्षसहरूले दुःख दिने भएर त्यतिखेरको उहाँको महाशक्तिद्वारा त्यो चाहिँ पहाड नै वरपर भएर एक ठाउँमा ठ्याक्कै महाशक्ति त्यो कुण्डमा तपस्या गरिरहेको बेलामा त्यसरी नै शक्ति प्राप्त, महादेवको शक्ति प्राप्त गरेर कालिन्चोक भगवती देवीबाट भगवती बन्नुभएको।
हजुर। हजुर। हजुर हो। हजुर। हजुर हो। हजुर। हजुर, धन्यवाद। अनि यता अब साइडहरूको यसो हिमालहरू हामीले अब देखिरहेको छौँ नि।
यो पारी गौरीशङ्कर, उहाँ पनि शिव पार्वती नै हो, गौरीशङ्कर।
हजुर। यता पारिपट्टिको। हजुर हजुर, गौरीशङ्कर। हजुर।
त्यो माथि सुमेरु पर्वत, त्यो पनि शिव महादेव पार्वती नै हुन्।
यता सुमेरु पर्वत। हजुर।
अनि एउटा चाइनाको हिमाल छ त्यहाँनिर, चाइनाको एउटै हिमाल देख्थ्यो, अहिले देख्दैन।
ए, यता चाइनाको हिमाल नै छ है? हजुर हजुर।
अरू सबै हाम्रै हिमालहरू पर्छ, हाम्रो देश
हाम्रो हिमालहरू, हाम्रो देश नेपालहरू सबै त्यो एउटा हिमाल बाहेक अरू सबै हाम्रो देशै पर्यो।
अरू सबै यहाँ देख्ने जति जति पनि यो अहिले यताबाट यो उत्तरतिर देख्ने चाहिँ सबै दोलखा जिल्ला, यहाँबाट उता देख्ने सिन्धुपाल्चोक।
हजुर। अनि यहाँनिर चाहिँ तपाईँको जस्तै यो दर्शन गर्नु तपाईँको भक्तजनहरू धेरै आउँछ नि, कुन महिनामा चाहिँ तपाईँको यहाँनिर अब चाहिँ सुरुवात भयो है?
अब सुरुवात अब भदौ जनै पूर्णिमादेखि जात्रादेखि सुरुवात
जात्रादेखि चाहिँ अहिले यो जस्तै साउन महिनामा चाहिँ अलिकति अलिक कम हो, अरू महिनामा चाहिँ यहाँ तपाईँको धेरै नै हुन्छ भक्तजनहरूको।
अलिक कम, अब यहाँ बढ्दै जाने हो।
हजुर
दिनमा 5-7 हजार, 8 हजार, 10 हजारसम्म हुनसक्छ।
हजुर। ल धन्यवाद गुरुबा, एकदम हजुरले छोटो मिठो यता हजुर अलिअलि बनाउँदै गर्छ। हामीले ठ्याक्कै छोटो मिठो यो कालिन्चोक मन्दिरको बारेमा हामीलाई इन्फर्मेसन दिनुभएको छ। सो उहाँलाई एकदमै भेट्दा मनदेखि नै धन्यवाद दिन चाहन्छु। मन्दिर आउँदाखेरि चाहिँ यता हामी पूर्वबाट आएको थियो भने अब जाँदाखेरि चाहिँ यता पश्चिम हुँदै तल जानुपर्ने रहेछ। सो हामी चाहिँ अब दर्शन गरियो, अब तल कुरे बजारसम्म केबुल कारमा गइन्छ है त साथीहरू। हामी चाहिँ फर्किँदैछौँ है त यता मन्दिरबाट। यता ढुङ्गाको सिँढी देख्न सक्नुहुन्छ, पुरै ठाडै ओह्रालो छ। एकदमै हिँड्दाखेरि चाहिँ केयरफुल तरिकाले हिँड्नुपर्छ। वान मिस गेम फिनिस भन्ने त थाहा होला नि होइन साथीहरू। ल मलाई भिडियो बनाउनु डर लागिरहेछ यार। ओइ मलाई डरपोक भन्छस् फेरि? Don't say that, don't say that kind of word, otherwise I will beat you. So मन्दिरको पुजारी बासँग नि कुरा गरियो र उहाँले अब मन्दिरको बारेमा धेरै ऐतिहासिक कुराहरू हामीलाई बताउनु भयो। मैले पनि उहाँबाट धेरै कुरा सिक्ने अवसर पाएको छु। अब अनि अघि जस्तै मैले त्यो कालिन्चोकको त्यो हाइटको कुरा गर्दाखेरि एकदम म कन्फ्युज भइरहेको थियो। खासमा एकुरेट हाइट चाहिँ तपाईँको 3842 रहेछ होइन। मैले अघि भिडियोमा चाहिँ तपाईँको 3870 कति कति भनेको थिएँ नि, त्यो चाहिँ अलिकति रङ भन्नु पुगेछ, त्यसमा चाहिँ क्षमा चाहन्छु है त साथीहरू। अहिले घाम लागिरहेछ, हामी अब जाँदैछौँ। मौसम एकदम खुलेर अब हामीलाई र यहाँनिर दर्शन गर्न आउने भक्तजनहरूलाई आज आइतबारको दिन एकदमै हामी साइडमै हिँडेको जस्तो महसुस भइरहेछ। अहिलेको अवस्थामा चाहिँ मलाई एकदमै त्यस्तो महसुस भइरहेको छ। अघि हामी जाने बेलामा यहाँनिर फोटो खिच्ने कुरा थियो, सो अहिले चाहिँ हामी अब त्यो कुरालाई पुरा गर्दैछौँ। हाम्रो छोरी छोरी एकचोटि हाँसिदेऊ। भिडियो हो नि यार, मैले प्र्याङ्क हान्थेँ त बिहान बिहानै। ल स्माइल, तर मैले भिडियो खिचेँ यार, सरी गाइज। यता तलबाट केबुल कार माथि आउँदैछ। अघि हामी आउने बेलामा 5जनाको ग्रुप थियो भने अहिले जाने बेलामा हामी हाम्रै परिवार मात्रै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब हामी तल एक केबुल कार हुँदै जानेछौँ।
अहिले जाने तिनजना मात्रै क्या। ल ल धन्यवाद।
कस्तो नरिवल झिक्नु भनेको?
कति नरिवल चाहियो तिमीलाई चाहिँ?
ऊ गाई।
के?
गाई।
गाई त अघि नै देखेको त नि। छोरी।
हजुर।
हामी फेरि कता जाँदैछौँ? कुरी बजार।
हामीहरू कुरी बजार। हेर दिदी, हामीहरू कति धेरै ठाउँमा डुलेर पनि सक्यौँ।
अरू के छ?
अब हामीहरू कुरी बजार गएर घर आउने हो।
दिदीलाई सजेसन हो क्या?
हो।
तपाईँहरू अह गए।
अब किन यो घुमिरह?
अहिले एकछिन।
किन नपठाएर?
अहिले एकछिन पठाउँछ होला नि त।
होइन छैन, यस्तो हल्लिँदैन नि त केबुल कार।
मम्मी।
हँ?
यस्तो हल्लिन्छ?
मम्मी, मम्मी, होइन नि, हल्लिन्छ, तर त्यो घुमेपछि मात्रै जान्छ के।
अहिले के के हो सोध न एकछिन भाइलाई, भन त।
ऊ त्यो त्यहाँ नै घुमाइ छैन।
होइन क्या, यो केबल कार चाहिँ यसरी हल्लिरहेको छ, चट्याङ पर्दा अब बतास चल्दा केबल कार केही समयको लागि रोकिन सक्छ अरे।
केबल कारको यो क्षमता चाहिँ कतिजना रहेछ? 10 जना होइन? 10 जना, 10 जना रहेछ अथवा कति 700 केजीसम्म चाहिँ केबल कारको क्यापेसिटी रहेछ।
अबे किन हल्लाइरहेको छ यो?
तल तल जाने हो नि त लाठी।
अब जान्छु क्या।
तल जाने हो क्या?
ए।
डर, जेमा पनि डर छ। भर्याङबाट हिँड्दा पनि यो बाबा र मम्मी डर्छ, म डर्दैन। डरपुकहरू।
कालिन्चोक माता कि जय होस् होइन स्मृति? भन्दै त छोरी एकचोटि फेरि।
अन्त म बाबा यता।
भन्दै छोरी एकचोटि, कालिन्चोक माता कि जय होस् भन।
हामीहरू मुनि गएको हो क्या, डरपुक मम्मी हो।
स्मृति त के उयो भएको छैन होइन, डर छैन कसैबाट कस्तो नचल न।
उता नजाउ न।
डरपुक।
कस्तो हाइट छ क्या यो?
हाइट त छ नि।
हाइट त हुन्छ नि।
ए आइपुग्यो बल्ल।
आइपुग्यो रे। कति झुट कुरा बोल्दो रहेछ यो मम्मी त। डरपुक पनि त्यहाँ भर्याङबाट हिँड्दा पनि डरपुक, जेमा पनि डरपुक।
म हाइट हाइटको नि फोबिया छ क्या मलाई।
हातमा।
तिमीहरू बाउछोरी बुझ्दै हुँदैन मलाई फोबिया छ भन्ने कुरा।
ल मेरो हात समात्नु।
मम्मीलाई चाहिँ हाइटमा डर लाग्ने उयसको छ अरे के, रोग छ अरे।
रोग होइन, वाटर र हाइटको फोबिया छ क्या मलाई। त्यो भएर
छोरी स्मृतिलाई कस्तो फिल भइरहेछ त छोरी?
राम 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 राम।
मलाई राम्रो।
राम्रो फिल भइरहेछ? माथि तिमीले के के गर्यौ त भन त मन्दिरमा?
मैले फोटो खिच्दै भगवान्हरूलाई ढोक्यो, अनि टिका लगाइदियो, पैसा दिइदियो।
ए।
कस्तो डर रहेछ मम्मी त।
अर्को केबल कार चाहिँ जाँदैछ।
अब यस्तरी मुनि जान्छ के, तपाईँलाई थाहा छैन? बाबाको मोबाइल चाहिँ खस्छ अनि के हुन्छ?
त्यसो नभन्न।
यहाँबाट यस्तो खिच्नु न।
बाबा त्यता नलैजान।
एकछिन यता केबल कार।
अर्को पनि आउनु भएको छ।
हँ? केबल कार चाहिँ अहिलेको यो समय साउन महिनाको यो समयमा चाहिँ दुईवटा मात्रै चल्ने रहेछ, तलबाट माथि जाने रहेछ र अर्को चाहिँ माथिबाट तल झऱ्यो रहेछ केबल कार अहिले यो साउन महिनाको सिजनमा होइन।
ए होइन।
अहिले घाम लागिरहेको अवस्था छ। स्मिता केही देऊ न त यार बाबाको भ्लगमा, कतिको तिमी यार के छ भने यसो जोस जाँगर देऊ त ल।
अनि तपाईँहरू मेरो भ्लगमा केही त दिनु हुँदैन अनि के हो?
म त दिइरहेको छु त तिमीलाई यार।
कहाँ दियो? मलाई समात्नु। मलाई त डर लाग्दैन। यस्तो अब यस्तै मुनि जान्छ है बाबा, अनि ठ्याक्कै त्यही हुन्छ।
यतिको हाइटमा चाहिँ डर लाग्दैन क्या मलाई। त्यो अघि माथिबाट चाहिँ धेरै हाइट थियो नि त।
हो।
हो नि छोरी।
अब मुनि गयो, मुनि गएर त्यहीँ रोक्छ।
कालिन्चोक भगवती माताले सम्पूर्ण नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूमा होइन रक्षा गरून्।
यी गाई।
अब फाइनली।
होला।
ल फाइनली आइपुग्यो त हामी यता तल।
बाबा किन तल आइपुग्यो त?
तल त नि गइहाल्छ नि त।
कसरी जानु त हेर्नु त्यो जोडीमा ऊ हुन्छ नि होइन?
गएपछि यो माथि जान्छ, अनि त्यहाँ माथि गएपछि ऊ उता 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 जान्छ, अनि गएपछि त्यहीँ रोक्छ कि, अनि फेरि उतै आउँछ।
यहाँनिर चाहिँ प्रहरीको बिट रहेछ है साथीहरू, कालिन्चोक कुरी बजारमाथि यता केवलको नजिकै चौरे गाईको है। ए खतरा रहेछ ल। छुर्पी त कसैले मन पराउँदैन त्यति, मन पर्ने भएको थियो कि लान्थ्यो होला।
ओ धागा चाहिने हो।
के यो चक्लेट चाहिँ लैजाउँ नि त नि।
कसरी हो यसको?
यस्तो चाहिँ कस्तो यस्तो चाहिँ किनौँ न मम्मी।
बाबा
यो अनि गाईको
मम्मी मम्मी यस्तो किनौँ न, मिठो हुन्छ।
गाई चक्लेट
यसको कति रुपियाँ हो?
सबै 100 रुपियाँ रहेछ ल, परिहाल्छ त नि।
अरे यस्तो 100 पर्छ र?
मम्मी यसको मिठो हुन्छ।
यो लाँदा चाहिँ एउटा चिज हुन्छ नि त।
मलाई यही मनपर्छ।
ल ल ल त्यही।
कति मिठो हुन्छ।
यो त हामीले पहिला कहिले देखाएको जस्तो लागेको थियो सानोमा।
पहिला पहिला हामीहरूले पनि खान्थ्यौँ स्कुलमा।
दाइ उता चाइनाबाट आउने हो चक्लेटहरू?
उहाँ
त्यतै हो, यतैको लोकल होइन, त्यो चाहिँ
यतै हो है? ए
मम्मी यो पहिला पहिला
चाइनाको हो।
ए जिरेमा बनेको हो?
यो चाहिँ त्यो
ए
म्यामले कोही कोही त
चाहिँ चाइनाको हो पल्लो चाहिँ।
यो पल्लो चाहिँ चाइनाको है।
खेल्दाखेरि पास भयो।
यतातिर चाहिँ सबै जिरीमै बनेको यो नेपाली प्रडक्टै हो, दोलखा जिल्लामा बनेको है।
हजुर।
ल खतरा रहेछ ल।
काठमाडौँतिर त्यति राखेको चाहिँ देखेन मैले पनि, यतैपट्टि मात्र चल्ने हो बेसी।
मैले पनि देखेन हजुर। ए लो लो दाजु ल खतरा लाग्यो चक्लेट ल।
मुरेमा चल्छ यो खालको,
ए
मुरेमा राख्छ।
ए ल दाजु ल चक्लेट यसो अब बच्चाले नि अब लग्यो, अब आफूले टेस्ट गरेर कस्तो के हुन्छ होइन, यसो भनौँ न नि त।
हजुर गर्छ।
हाम्रो त काठमाडौँ हो दाजु। हजुर ल त दाजु एकदम राम्रो भयो ल। हस्। ए गाडी आइसक्यो हो? ओके छ त, म नि आउँदैछु त नि। ओ हिरो के तिमी चलाउनु लाग्यो अब?
होइन।
चला चला ल है सर, गुड मर्निङ गुड मर्निङ ल सबैजनालाई।
ढिलो होला नि त, ढिलो हुन्छ भने।
कतिखेर जाने अब हामी?
अब हामी गइहाल्यौँ।
गइहाल्ने हो? ए ल खाजा खाएर जानुपर्छ।
यो उहाँहरू दोलखा नि दर्शन गर्ने होला नि।
हजुर दोलखा नै यसो आएको बेलामा दर्शन गरेर जानुपर्छ।
प्याकिङ प्याकिङ गर्नु भ्याइँदैन।
खानुहुन्न होला, दर्शन गर्ने होला।
बिहानको ब्रेकफास्ट चाहिँ हाम्रो the ब्रेड, चिया अनि यता चना आलु छ है।
तिमी यो खाऊ न, यो यसमा लगाऊ न। जाम मिठो छ।
कस्तो मिठो रहेछ है तरकारी नै।
तरकारी त बाल राम्रो छ।
यस्तो बबाल है, मैले त्यस्तो टेस्ट त अहिलेसम्म कहीँ कुनै पनि ठाउँमा यस्तो टेस्ट मैले पाएकै थिइनँ। बबाल छ। ल बहिनी ल बाई बाई।
चरिकोट जाउँ, चरिकोट।
कालिन्चोकबाट चरीकोट बजार आउनको लागि करिब हामीलाई 45 मिनट जति समय लाग्यो। चरीकोट बजारबाट फेरि हामी दोलखा भीमेश्वर मन्दिरको लागि दर्शन गर्नको लागि चाहिँ हामी फेरि त्यतातिर गइयो साथीहरू। चरीकोट चाहिँ 1554 मिटरको उचाइमा छ।
चरीकोट वा भीमेश्वर धार्मिक रूपमा महत्त्वपूर्ण छ। विशेष गरी दोलखा भीमेश्वर मन्दिरको कारणले चरीकोट एक बजार क्षेत्रको रूपमा विकसित भएको छ र यो दोलखा जिल्लाको सदरमुकाम पनि हो। यहाँ विभिन्न व्यावसायिक गतिविधिहरू हुने गर्छन्। दोलखा बजारलाई पहिले अभयपुर भनिन्थ्यो, जसको अर्थ भयमुक्त सहर हो। यो नाम भीमसेन देवताको शक्तिको कारणले राखिएको हो। चरीकोटको इतिहास र यसको विकासक्रमलाई हेर्दा यो क्षेत्र धार्मिक, ऐतिहासिक र व्यावसायिक हिसाबले महत्त्वपूर्ण रहेको देखिन्छ। भीमेश्वर मन्दिरको इतिहासको कुरा गर्नु पर्दाखेरि भगवान शिव गौरीशङ्करबाट आए र राजा भीमलाई मारे। इतिहास अनुसार त्यस स्थानमा रहेको देवताको मूर्ति दोलखालाई भीमेश्वर नाम दिएको थियो र त्यसैले भीमको मृत्युपछि भीमेश्वर मन्दिर स्थापना भएको हो। धार्मिक दृष्टिकोणबाट हरेक वर्ष हजारौँ तीर्थयात्रीहरू यस मन्दिरमा भ्रमण गर्छन्। दोलखाको भीमसेन को हुन्? यो मन्दिर भीमसेनलाई समर्पित छ, जसलाई नेवार समुदायमा भिन्डो पनि भनिन्छ, जहाँ उनलाई व्यापार, वाणिज्य र भाग्यको देवताको रूपमा पूजा गरिन्छ। उनको पहिचानको बारेमा फरक फरक विश्वासहरू छन्। कतिपयले दोलखा मन्दिरको भीमसेनलाई महाभारतको भीमसेन, पाँच पाण्डव दाजुभाइ मध्ये एक भन्दा फरक ठान्छन्। भीमसेन मन्दिरको पसिना के हो र के कारणले आउने रहेछ भन्ने कुरा चाहिँ पहिले पसिना राजालाई पठाइन्थ्यो, जसले फेरि मन्दिरमा भेटी पठाउँथे ताकि देवतालाई प्रसन्न पार्न र देशलाई दुर्भाग्यबाट मुक्त गर्न विशेष समारोह आयोजना गर्न सकियोस् भनेर पहिलादेखि नै चलिआएको थियो।
आऊ आऊ स्मृति त धारा छ, आउने। यता आऊ, यता रहेछ धारा, आऊ। हेर त कस्तो मजाले परेवाले पानी खायो। बाबा एकछिन पानी खान्थ्यो। परेवाले कस्तो मजाले पानी खाइरहेछ नि। ल। अब स्मिता हात धुन। हात धो, हात धो नानी। मुख नि कुला गर्नुपर्छ। हो, ल। ल, मजाले पूजा गर।
पहिला पहिला चाहिँ भीमसेनको आमा चाहिँ राक्षस भन्थ्यो। अनि यहाँ तल यो घर छ नि, यहाँनिर चाहिँ त्यो फलामको साङ्लोले बाँधेर राखेछ भन्ने कुरा गर्छ कि।
होइन होला, के हो?
पहिला
फोटो खिचौँ ल। ल यता दोलखाको भीमसेन मन्दिर पनि दर्शन गरियो होइन। दर्शन गरेर अब हामी फेरि जाँदैछौँ। ए ल ल ल, हामीलाई त जाममा पऱ्यो त हौ साथीहरू यार, कहाँ के भएछ?
दुर्घटना घुमेर
ए भइसक्यो भन्ने ठाउँमा पुरै जाम भएको अवस्था छ अहिले।
आज त म हेरेर अगाइछ क्या तिमीहरूले आएको। हेरेर नै अगाइछ।
के सामान झारेको हो, त्यही भएर जाम भयो कि?
मान्छे यस्तो भयो नि त, भएपछि त पौलो भएको ठोकेर आउँछ।
ए यता गाडी फसेको रहेछ, त्यही भएर पुरै यसरी जाम भइरहेछ है। ल ल जाम खुल्यो है, धेरै जाम भएछ यार अहिले त भैँसेमा। यता ट्रक एक्सल गएको रहेछ, त्यही भएर जाम छ। जाम पनि खुल्यो है। ल पानी पऱ्यो है, जाम खोल्यो है, खोले खोले खोले। ल अब बसौँ बसौँ ल। हजुर ल ल, पानी नि पऱ्यो सबजनालाई। अब हो सही टाइममा खोलेछ नि, नत्र त बिजोग रमाइलो हुन्थ्यो।
छिटै खुलेको रहेछ बाबु।
मेकानिक आयो, मेकानिक।
नानी उता।
ल गाइस फाइनली घर आइपुग्यो है त। ल अब यता आमा माथि यता बरन्डामा छ, यता छिमा देख्न सक्नुहुन्छ, यता आमा हजुर। ए ल फाइनली आइपुग्यो। माम पनि खानु भइसक्यो बेलुकाको? ओ how fast दिन। ल हामी चाहिँ घर 5:30 बजे आइपुग्यो है त। ल साथी ल, thank you so much for watching my video. Please keep supporting, keep loving my video. Thank you so much guys.